अनि अहिले अब तपाईँलाई कुन राष्ट्र चाहिँ एकदम मनपर्छ अरे? कहाँको राष्ट्रपति चाहिँ?
र चाइनाको सी जिनपिङ,
हजुर।
रसियाको भ्लादिमिर पुटिन,
अनि उत्तर कोरियाको?
किम जोङ।
तपाईँको एकदम फ्यान होइन किम जोङ चाहिँ?
आमामा, अब उसले त जब किम जोङ अब सबैभन्दा भ्लादिमिर पुटिन संसारको एक नम्बर, दुई नम्बर पर्छन् किम जोङ, तर टक्कर दिएर बोल्न सक्ने चाहिँ किम जोङ नै हो।
हजुर। हो?
मङ्गोलियन हो,
हजुर।
मङ्गोलियन हो, एकदम मङ्गोलियन हो। उसले अमेरिकालाई तर्साउनको निम्ति, धम्क्याउनको निम्ति उसको त के छ त्यो जापानमा 50,000 सेना, दक्षिण कोरियामा 30,000 सेना,
हजुर। हजुर। हजुर।
चाइनालाई घेराबन्दी गरेको मलाई मन पर्दैन।
हजुर।
अब यता रसियालाई मुसलमानको दक्षिण पूर्वी मध्यपूर्व एसिया भन्छ। अब मध्यपूर्व एसियामा भनेको यमन,
हजुर।
बहराइन, दुबई, कतारमा अमेरिकाले बेस क्याम्प राखेर त्यो चाहिँ पुरा घेराबन्दी गराएर छ रसियालाई।
हजुर।
तर
अनि अब यो हात हतियारको विषयमा चाहिँ सबैभन्दा खतरा चाहिँ कुन छ जस्तो लाग्छ? कुन देशको एकदम विश्वमा चाहिँ अहिलेको?
विश्वमा भनेको आणविक हतियारमा भनेको
हजुर।
5976 क्यारे
हजुर।
रसियाको, अमेरिकाको 5500 आणविक हतियार,
हजुर।
त्योभन्दा पनि लेजर ड्रोन खतरनाक।
हजुर।
अब रसिया युके अरूले पनि फ्रान्सले पनि गराएर छ। अनि त्यो
हजुर।
हतियार भनेको कस्तो हतियार भन्दाखेरि अब चाइनासँग पनि युक्रेनले भनेको बनाएछ त कस्तो हतियार भन्दाखेरि ड्रोनले प्लेन खसाउने त्यो हतियार बनाएर छ भर्खर।
हजुर। अनि त्यो अस्ति त्यो उत्तर कोरियाको सेना मर्यो भन्थ्यो नि रसियामा, त्यो विषयमा चाहिँ के रहेछ त मालदाईको?
मानेन। त्यो विषयमा एकदम भाषाको कठिनाइ, डिफिकल्टी ल्याङ्ग्वेज।
हजुर।
सुरुमा बेलायती सेना, UK army, France army, Germany, Australia, यति मङ्गोलियनले अब सफाइ गरिदिएको,
हजुर। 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 हजुर।
उत्तर कोरियाले सफाइ गरिदियो।
हजुर।
अनि 1000 किलोमिटर रसियाले युक्रेनको भूमि 8 महिनामा लिँदा उत्तर कोरियाको 8 महिनामा लिँदाखेरि युक्रेनको भूमि 3 दिनमा त्यहाँ भाडाको सेना रहेछ।
हजुर। हजुर।
वाग्नर ग्रुप जसरी रसियाले लिएको थियो त्यस्तै गरेर भाडाको सेना गरेर अमेरिका एक नम्बर योजना बनाउने, अनि बेलायती सेनाहरू, युके आर्मीहरू, फ्रान्सको आर्मीहरू, अस्ट्रेलिया आर्मीहरू, जर्मनी आर्मीहरू त्यहाँ घुसेर 3 दिनमा कब्जा गरेर 80 सहर 28 गाउँ लिएको थियो।
हजुर। हजुर।
80 गाउँ लिइसकेपछि अनि त्यो बेलामा भनेको भ्लादिमिर पुटिन उत्तर कोरिया आर्मीले चाहिँ अब आउरुस कारमा चाहिँ पालै पालो हाँसी खुसी हाँसी खुसी चाहिँ कार चलाएर हिँडिरहेका थिए उनीहरू।
हजुर।
जबकि 10,000 सेना चाहिँ क्षेत्र रसियाको कब्जा जमाएको थियो।
हजुर।
अनि हौसिएर जर्मनीले पुरा पैसा दिइरहेको थियो कि भाइ, पुरा डलर दिइरहेको थियो।
हजुर।
अब सबैभन्दा सहयोग गर्ने जर्मनी रहेछ।
हजुर।
त्यो भइसकेपछि त्यति युरोपको 32 राष्ट्रमध्येमा ऊ दाता भइदियो। त्यो भइसकेपछि ऊ आरामले अन्त गरिरहेको थियो। अब जब रसियापट्टि छिर्यो,
हजुर।
त्यो भाडाको सेना लगाएर अमेरिकाको योजना युके, फ्रान्स, जर्मनी, अस्ट्रेलिया जहाँ छिर्यो त एक दुई लास भेट्टायो, युके आर्मीहरूको लास भेट्टायो, युके आर्मीको लास भेट्टाइयो, कोहीलाई बन्दी बनाइयो।
हजुर। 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 हजुर।
तर कोरियाको सेनाले भनेको एउटा गल्ती भाषाको कारण
हजुर।
त्यो चाहिँ अब अङ्ग्रेजी सजिलो पश्चिमी मुलुकलाई, तर भाषाको कठिनाइको कारण अब रसियाको सेनै नि अब हेर्दाखेरि अब अनुहार उस्तै, भाषा उस्तै, रामायणको कथा बाली सुग्रीवको दुरुस्त नर बाली मरो लौ भनी भने जस्तो त्यहाँ भनेपछि दिइहालेछ नजानेर नचिनेर भाषाको कठिनाइको कारण उत्तर कोरियाले।
हजुर। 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 हजुर।
अब उसलाई के छ भन्दाखेरि अब बाहिर चलखेल नेपालीले जान्दछ, नेपाल आर्मी, नेपालको पनि आर्मी रसिया पनि छ, युक्रेन पनि छ, भाषा बुझ्छ नेपालीले, तर उत्तर कोरियाले बुझेन।
हजुर। हजुर।
अब पिजडामा भएको सुगा जस्तो हो।
हजुर।
दक्षिण कोरिया चारैतिर स्यामसङ कम्पनी टिभी अरे स्यामसङ कम्पनी मार्फत, अब स्यामसङ कम्पनी मार्फत अब अलिकति पुँजी बन्दोबस्ती भएको ठाउँ दक्षिण कोरिया।
हजुर। हजुर।
उत्तर कोरिया सेनामा चाहिँ पुरै किमजङको शासन खतरनाक नै। त्यो भइसकेपछि सुनिन्छ त जापानको पुरा टापु घुमाएर चाहिँ उसले मिसाइल फाल्छ कुनै बेला परीक्षण।
हजुर।
अर्को भनेको अमेरिका भनेको आफ्नै ठाउँमा बसेर त्यो गर्छु भन्छ।
अनि अर्थतन्त्रको विषयमा नि त अलिकति माल दाइले बोलिदिनु पर्यो।
तर यसमा अहिले लेजर ड्रोन भनेको बनाएर छ युक्रेनले।
हजुर।
जब जनरल म जर्नल वैज्ञानिक पनि थिएछ, वैज्ञानिक भइसकेपछि त्यो वैज्ञानिक के भयो त भन्दाखेरि रसियाको चाहिँ हवाई प्रणाली नागेर चाहिँ मस्को पसेर ओछ्यानमा सुतेको बेला जनरल जर्नललाई बाहिर पिसाब दिसाब लागेको थियो, बाहिर जाँदाखेरि ब्लास्टमा दुईजना मऱ्यो।
हजुर। हजुर।
अनि त्यो भइसकेपछि त्यति गरिसकेपछि यो त्यस्तो त गरो, कसले गरो त जिम्मेवार होस् भनेर अमेरिकालाई दोष लगायो भ्लादिमिर पुटिनले।
हजुर।
अब युक्रेनलाई भन्यो तैँले तेरो मान्छे मऱ्यो तैँले भन्यो। त्यो भनेको उज्बेकिस्तानलाई भनेको त्यो युक्रेनले उच्कायो, किनकि
हजुर।
किर्गिस्तान, ताजिकिस्तान, तुर्कमेनिस्तान, उज्बेकिस्तान भनेको यो एसियाको जग्गा।
हजुर।
जब त चाइना भनेको बादशाहमा कल आएको, राजा होइन बादशाहमा।
हजुर। हजुर।
चेङ्गिज खानको एउटा इतिहासै छ, घोडाको सवारमा युरोप खाएको थियो, रसियाको जग्गा मिचेको रहेछ, रसियाले यता मिचेली हो।
हजुर। हजुर। हजुर।
अनि त्यो भइसकेपछि के त भन्दाखेरि अब थेप्चे नाक भएको नाक थेप्चे त रिस त कडा हुन्छ नि त, थेप्चे नाकको मङ्गोलियन हो नि त।
हजुर।
अनि त्यो भइसकेपछि उनीहरू भनेको हिजो अस्ति मारामार हुने कारण के रहेछ त भन्दा चुचे नाक र थेप्चे नाक। अनि त्यसमा भनेको अब रामायणमा छ बाली सुग्रीवको दुरुस्तै अनुहार बाली तमरो लौ भनी भन्दाखेरि अब सुग्रीव भाइ बाली दाजु, अब त्यो रावणलाई चाहिँ माथि माथि पछारो भन्ने पुच्छरले त गर्यो भन्ने थियो। त्यस्तै अब अनुहार भनेको थेप्चे र चुचे नजान्दाखेरि पनि रसियनलाई उत्तर कोरियनले बसालिहालेछ।
अब पछि तेस्रो विश्वयुद्ध भयो भने लगभग स्याट चाहिँ को हुन्छ त? अमेरिका नै हुन्छ कि अरू अब चाइना रुसले चाहिँ यसो विश्व हाँक्ने सम्भावना कसको चाहिँ बढी देख्नुहुँदैछ माल दाईले?
रसिया भनेको दोस्रोमा बस्ने, पहिला प्रथममा थियो होइन, प्रथममा थियो, अहिले दोस्रोमा बस्दैछ।
हजुर। हजुर।
युरोपको जब 30-32 राष्ट्र उसले पुरै ऐँचोमा राखिरहेको छ के।
हजुर।
सबैभन्दा धनी देश भनेको अहिले रसिया भन्यो, युद्ध लडी लडी।
हजुर। हजुर।
अमेरिकाले त के गरेको छ? अब विश्वयुद्धमा जापान थेप्चे नाक, त्यो जापानको हिरोसिमा नागासाकी सके भन्दैमा त्यसको थेप्चे नाकलाई पनि रिस्ता मापाको उठ्छ नि त भाइ।
हजुर। हजुर।
अब त्यो जापान हिरोसिमा र नागासाकी सके भनेर त्यसले फुर्किने अवस्था छैन अमेरिकाले, फुर्किँदैन त्यो राणी किरिए बजी किरिए त्यो नाक।
हजुर। हजुर। हजुर।
अब त्यो अब E is equal to MC स्क्वायरको सूत्र,
हजुर।
अब त्यो सूत्रमा सापेक्षतावादको सिद्धान्त भन्छ।
हजुर।
अनि त्यो भइसकेपछि त्यो गुणले के गरेको छ, मुसलमानको जग्गा दिएको रहेछ।
हजुर।
कसले भन्दा ब्रिटिसले दिएको।
हजुर।
अब ब्रिटिस अब ओइ राईहरू, राई लिम्बूहरू, मगर गुरुङ मतोले जात लड्दै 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 गयो, बर्मादेखि नागेर गयो होइन, जापान सक्नु।
हजुर।
जापानले खेद्दै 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 ल्यायो, गुवाहाटीसम्म आयो।
हजुर।
हेर्दाखेरि अनुहार उस्तै, अब त लाउरेहरू कता बर्मामा रह्यो, कोही थाइल्यान्डमा रह्यो, अनि उस्तो उस्तो अनुहार।
हजुर।
त्यो भएपछि त्यो दुईवटा जापानको हिरोसिमा नागासाकी मा भनेको ब्रिटिसले जाल गरेर दिल्ली चिया नास्ता गर्नु आधी घन्टामा आउँछु भन्दाखेरि जापानले भनेको गुवाहाटी छिरिसकेको थियो जापान।
हजुर। हजुर। हजुर।
अनि हामी जस्तै त हो कोरियन, जापान, चाइनिजहरू, भियतनामीहरू दाजुभाइ हो।
हजुर।
त्यहाँ आइसकेपछि अनि ठ्याक्कै दिल्ली चिया नास्ता गर्न आउँछु भन्दाखेरि अनि राई लिम्बूले नि गर्दाखेरि भिक्टोरिया क्रस, त्यसको अर्थ भनेको फलम अनि टुक्रा हो, आखिर केही होइन।
हजुर। हजुर।
नेपाल सरकारले पुरै छाडिदिनु पर्यो कुर्ची,
हजुर।
अनि पुरै कुर्ची छाड्नु पर्यो। उता भनेको बेलायतमा जाँदाखेरि पनि लगाएको छ, त्यो केही समयको लागि हो। अब उसलाई भनेको इच्छा माग्न दिनु पर्यो।
हजुर।
अब त्यो भिक्टोरिया क्रसको इच्छा के छ त? इच्छा भनेको जुनसुकै देश डुल्न पाऊँ, मेरो छोराछोरीलाई जुनसुकै देशमा पढाउन पाऊँ, विश्व पढाउन पाऊँ, विश्व घुम्न पाऊँ,
हजुर। हजुर।
पढाउन पाऊँ। अनि तिनवटा चिजमा आएछ, एउटा राई, एउटा लिम्बू। त्यो भइसकेपछि त्यो आसामसम्म गुवाहाटीसम्म आएको, अनि त्यो दिल्ली आधी घन्टा चिया नास्ता गर्न आउँछ भन्दाखेरि त लोकतन्त्रवादी भनेको चाहिँ जो बाइडेन,
हजुर। हजुर।
कमला ह्यारिस भनेको इन्डियन
हजुर।
केटी नै भनौँ न, मभन्दा अलिकति जेठी, 58 वर्षको त्यो, म 52 लाग्यो, त्यो 58 वर्षको केटी।
हजुर। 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 हजुर।
अनि तेस्रो विश्वयुद्ध हुने के कसो छ त छाँटकाट माल दाईको विचारमा?
तेस्रो विश्वयुद्ध अब भनेको चाइनाले भनेको 10 वर्ष वेट गर्नको लागि चाहिँ धेरै प्रयास गरेको छ। रसिया र युक्रेन चाहिँ युद्ध भइरहोस् भन्ने चाइनाको चाहना।
हजुर।
चाइनाको चाहना 10 वर्ष युद्ध भइरहोस्। त्यो अवस्थामा भनेको आफू अमेरिकालाई उछिनेर माथि जान।
हजुर।
अब त्यो त भुलिरहेछ। किन भुल्यो, कसरी भुल्यो भन्दाखेरि आफू माथि जान्छु भनेर चाहिँ दाजुभाइ लडाएर चाहिँ उसले भुल्यो। अब त्यो भुल्दाखेरि चाइनाले पनि केही पानी जहाजको आविष्कार गरेर चाहिँ समुद्रको छेउछेउ लग्यो।
हजुर।
South Morning Post, South Sea China, जो कि चाइना, पूर्वी चाइना, दक्षिण उत्तर कोरिया, जापान, टापु टापुको देशमा त्यो गरेर उसले भन्दैछ कि अब अमेरिकाले भन्दैछ कि कुनै बेलामा जापानले यो समुद्र मेरो भन्थ्यो, त चाइनाले भन्दैछ यो मेरो भनिरहेछ।
हजुर। हजुर।
त्यो भनेको भियतनाम, लाओस, फिलिपिन्स अनि मलेसिया,
हजुर।
सिङ्गापुर, बोर्नियो, इन्डोनेसिया, यदि जग्गा ठाउँ ठाउँ टापुमा जग्गा पर्छन्।
हजुर।
त्यो जग्गाहरू पर्छ। त अब मलेसिया गएको, अब त्यहाँ चाइनिज मुलका मान्छेहरू छन्, मुसलमानी मुलका मान्छेहरू छन् त्यहाँ।
हजुर।
त्यो भएपछि एउटा समुद्रबाट चाइनालाई पनि व्यापार चाहियो, जापानलाई पनि चाहियो, कोरियालाई पनि व्यापार चाहियो।
हजुर।
सामुद्रिक व्यापार भनेको सस्तो मस्तो मा अब ढुवानी हुने सामान